स्पेनमा भारी रूपमा छिरेको इमिग्रान्टहरूको हालत के छ अहिले है? के उनीहरूलाई त्यहाँ आप्रवासको लागि त्यहाँ सुविधा दिनेछ या रिटर्न गराइसक्यो कि पोर्चुगल पनि छिर्दैछ है? तपाईहरुलाई म यो विषयमा थोरै चर्चा गर्छु, ध्यान दिएर सुन्नुहोला। स्पेनको बोर्डर र तपाईको यो मोरक्को बोर्डरको छेउको सेउटा भन्छ, त्यो ठाउँमा चाहिँ धेरै इमिग्रान्टहरू चाहिँ स्पेन प्रवेश गरेको थियो। स्विमिङ गरेर, तपाईको रोडबाट भागेर या तपाईको बोटबाट या तपाईको टायरबाट, जुनै क्षेत्रबाट पनि स्पेन छिरेको थियो। 30 तारिकको दिन चाहिँ मात्र 10,000 छिरेको थियो, त्योभन्दा अगाडि पछाडि पनि छिर्ने गरेको थियो। टोटल स्पेन छिरेको भनेको 50,000 छिरेको रेकर्ड देखाएको छ स्पेनिस सरकारले है। त्यो व्यक्तिहरू यति बेला स्पेनमा छिरेर अब खानलाई, बस्नलाई, पिउनलाई टोटल रूपमा सुविधा नभइसकेपछि उनीहरूले कुनै रेस्टुरेन्ट नै तोडिदिने, पसलै फोडिदिने यस्तो क्रियाकलापहरू देखिसकेको थियो र देखियो पनि। र अहिले युरोपियन या सेन्जेन कन्ट्रीसँग स्पेन आबद्ध छ र सेन्जेन कन्ट्रीको रुल्सहरू पनि स्पेनले फलो गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो जति पनि इमिग्रान्टहरू स्पेन इन भयो त्यो व्यक्तिहरूलाई चाहिँ स्पेन सरकारले भनिसकेको छ, हामीले चाहिँ टोटल 50,000 छिरेको छ रेकर्डमा हेर्दाखेरि र अनुमानित हेर्दाखेरि 48,000लाई चाहिँ हामीले तुरुन्तै आफ्नै कन्ट्री रिटर्न ब्याक गराइसक्यो भनेर आधिकारिक समाचारहरू आएको छ। सत्यता के हो? अब 2000 बाँकी देखिन्छ, तर रियालिटीमा अब फिर्यो कि फिरेको छैन कि त्यत्रो 50,000 एकै दिनमा यत्रो रिटर्न ब्याक त हुनु नपर्ने, यो केही समाचारहरू भ्रामक पनि हुनसक्छ, गलत पनि फैलिन सक्छ। तर यो अवस्थामा कुनै पनि डकुमेन्ट नबोकिकन स्पेन छिरेको छ। शरणार्थी प्रकारले कुनै कुनै कागजपत्र नै छैन, सुकुम्बासी जस्तो र यिनीहरूलाई लिगल बनाउनु पनि धेरै कठिनाइ पर्ने थियो। स्पेनिस सरकारले राइट डिसिजन लियो। उनीहरूसँग व्यक्तिगत केही आधारै नभएको र इलिगल्ली छिरेको र कुनै डकुमेन्टै नभइसकेको चाहिँ लिगल गराउनु धेरै कठिनाइ पर्ने थियो र सेन्जेन कन्ट्रीको रुल्सहरू पनि मान्नुपर्ने भएको कारणले गर्दाखेरि टोटलै हामी फर्काउँछौँ भनेको छ। Let's see के हुन्छ। त्यहाँबाट फर्काइसकेपछि स्पेनबाट पोर्चुगल आउनु पनि खासै समस्या पर्दैन र यहाँको हाम्रो प्रधानमन्त्री लुइस मन्त्रेगोले चाहिँ बोर्डरहरू एकदम टाइट राख्नु, जलचर स्थलचर है सबै ठाउँहरू बोर्डर जति पनि छ सिपको बोर्डरहरू त्यो एरिया चाहिँ कन्ट्रोल गर्नु भनेर यहाँको गभर्मेन्टले भनिसकेको छ। पोर्चुगल छिर्ने चाहिँ सम्भावनै छैन। धेरै साथीहरूले भन्नुभएको थियो पोर्चुगलमा पनि असर गर्छ कि दाइ भन्नुभएको थियो। अब भागेर आयो उनीहरू, इनकेस पोर्चुगल पनि लिगल गराइराखेको भएदेखि यहाँ टोटली आउँथ्यो यहाँ, किनकि कागजी प्रक्रिया बनाउनु इजी भएको कारणले गर्दाखेरि छिर्ने सम्भावना थियो। यो चाहिँ स्टप गरिदियो र स्पेनले पनि टोटली हामी स्टप गरिदिन्छौँ, हामी फर्काउँछौँ भनेर चाहिँ भनिसकेको छ। इटलीले त सस्पेन्डमा राखिसकेको थियो। त्यो मात्रै नभएर अरू सेन्जेन कन्ट्रीहरूले पनि वाच आउट भइसकेको थियो। अमेरिकाबाट पनि ट्रम्पले पनि बोलिसकेको थियो यो विषय। युरोपमा यस्तो घटनाहरू बेला बेला घटिरहन्छ, काहीँ न काहीँ समस्याहरू आउँछ। समस्या आइसकेपछि आफूलाई सर्भाइभ गर्नुको लागि, लाइफस्टाइललाई थोरै उकास्नुको लागि, राम्रो होस् भन्नुको लागि युरोपियन मान्छेहरू अलि त डेभलप कन्ट्रीतिर छिर्ने गर्छ। यो अवस्था पनि स्पेनमा आएको थियो, तर धेरै नै अफवाह तरिकाले या तपाईँको बेसी नै क्राउड यसलाई ठेल्नै नसक्ने कन्डिसन भएको कारणले गर्दाखेरि स्पेनले चाहिँ स्टप गरिदियो। धेरै क्रिमिनलहरू पनि छिर्थ्यो यो सँगसँगै, राम्रो मान्छे मात्रै होइन, फटा चोर डकैती जति पनि त्यहाँ दुई नम्बर धन्दा गर्ने व्यक्तिहरू छिर्ने थियो र छिरेको पनि थियो। अब यसलाई स्टप गरेर तुरुन्तै हामीले 48,000 रिटर्न ब्याक गरिसक्यौँ, टोटल 50,000 भनेर चाहिँ उनीहरूको गणनामा छ। आधिकारिक ठ्याक्कै एक्ज्याक्ट भन्नु सकेको छैन, त्यति चाहिँ उनीहरूले अब फर्काइसक्यो। टोटल्ली हामी फर्काउँछौँ, हामी यो मान्छेहरू राख्दैनौँ भनेर चाहिँ स्पेनको सरकारले चाहिँ सेन्जेन कन्ट्रीलाई आह्वान गरिसकेको छ है त। Thank you so much, love you all. Video हेर्दै गर्नु होला, फलो गर्दै गर्नु।